Subscribe and press the bell icon to never miss any update.
प्रहरी त सबैका लागि हो नि त, राष्ट्रको प्रहरी हो होइन, हामी सबैको प्रहरी हो, जनताको प्रहरी हो।
जनताको। एउटा निर्मला प्रकरण चाहिँ सर्वेन्द्र खनालले चाहिँ ल्याउनुहुन्छ होला भन्ने त्यो एउटा आश त्यो देखिन्छ क्या हो, त्यसलाई कसरी लिनुभएको छ?
जे रोल हो त्यो रोलमा म भनौँ न खरो रूपमा उत्रन्छु, जस्तोसुकै होइन चुनौती आए तापनि त्यसलाई रिजल्भ गर्छु भन्ने मलाई छ।
भने महानिरीक्षक नियुक्तिको लागि पनि राजनीति हस्तक्षेप हुन्छ कि हुँदैन?
नेपाल प्रहरीले मात्र क्रिमिनल जस्टिस सिस्टममा सबै काम गर्न पाउने अवस्था होइन।
अख्तियार प्रमुखको लागि पनि सर्वेन्द्र खनालले खोजिराख्नुभएको छ बन्न भन्ने पनि आएको थियो न्युज मैले देखेको थिएँ। कतिको सत्य हो होइन वा चाह छ कि के हो सर यसमा? नमस्कार दर्शकबिन, क्यानाडानेपाल.कमको वेबसाइट, युट्युब र फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्दछु म रौनक निरौला। सर्वेन्द्र खनाल, जसको नाम सुन्ने बित्तिकै अपराधीहरू काप्दथे। सर्वेन्द्र खनाल, जसको नाम सुन्ने बित्तिकै जनताहरू सुरक्षाको महसुस गर्दथे। हो, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आज हामीसँग हुनुहुन्छ। सर्वेन्द्र खनाल माघ 28 गते अवकाश लिँदै हुनुहुन्छ। उहाँको कार्यकालमा पाएको सफलता र चुनौतीमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आउनुहोस् स्वागत गरौँ प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई क्यानाडानेपाल.कममा। स्वागत छ सर क्यानाडा नेपालमा।
हस्, धन्यवाद।
सर, अब अवकाश लिने जम्मा 3 दिन बाँकी छ, तर व्यस्तता अझै पनि उस्तै नै छ है।
हजुर
किन होला यो?
हजुर।
जस्तै अन्तिम अन्तिम अवस्थामा त रेस्ट गर्ने प्रायः चलन छ नि, तर हजुरको त अझै उस्तै व्यस्तता छ।
अब अर्को प्रहरी महानिरीक्षक निर्णय भए म रेस्ट लिन्थेँ।
हजुर,
अब नहुँदासम्म त मै हुँ, म काम गर्छु, काम गर्नुपर्छ। त्यसले गर्दा
अझै लम्बिने जस्तो छ भन्ने जुन आइरहेको छ नि, के हो खासमा? त्यसले गर्दा पनि अर्को महानिरीक्षक नियुक्ति नभएको हो?
अब सरकारले जे गर्छ म त्यसमा म त तयार छु। अब तर मलाई त्यो विषयमा त्यो जानकारी मलाई थाहा छैन।
त्यति हजुरको कार्यकाललाई कसरी समीक्षा गर्नुभएको छ ओभरअल हेर्दाखेरि?
मैले जुन प्रहरी महानिरीक्षक भइरहँदा सुरुको दिनमै, पहिलो दिनमै भनौँ, डे वानदेखि जुन साङ्गठनिक प्राथमिकता राखेर लक्ष्य उपलब्धिहरूसहित, मतलब जुन उद्देश्यहरूसहित सुरु गरेको थियौँ होइन, प्रायोरिटिजहरू तय गरेर, मलाई लाग्छ त्यो चाहिँ अचिभमेन्ट भएको छ, त्यो अचिभ भएको छ। त्यसले गर्दाखेरि र जति समय रह्यो त्यो समयमा मैले पूर्ण सदुपयोग पनि गरेँ र मेरा जे चाहना, जस्तो मलाई प्रहरीको महानिरीक्षक भइराख्दा प्रहरी सङ्गठनलाई जसरी स्थापित गर्नुपर्ने होइन, त्यसका लागि मलाई लाग्छ हरेक एस्पेक्टबाट म सफल भएँ भन्ने मलाई लाग्छ।
हजुर,
त्यसो मलाई अब प्रहरीलाई दिएको म्यान्डेट, जिम्मेवारी हामीले होइन पुरा गर्नुपर्ने कर्तव्य सहितको र त्यसमा अरू भन्नुहोस् न अरू इनोभेटिभ, अरू क्रिएटिभ कामहरू पनि त्यहाँ भएको छन्, त्यसका त्यो थप उपलब्धिहरूकोमा पनि आउँछ। त्यसले गर्दाखेरि मलाई लाग्छ म त त्यस मानेमा सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। सर, जस्तै समुदाय प्रहरी साझेदारी भन्ने जुन तपाईँले एउटा ल्याउनु भएको थियो अवधारणा, यसको बारेमा अलिकति भन्नुहोस् न, कस्तो प्रभावकारी रह्यो?
हजुर, यो समुदाय प्रहरी साझेदारी अवधारणामा चाहिँ प्रहरी आइसोलेसनमा काम गरेर अपराध नियन्त्रण, रोकथाम र इभन अनुसन्धानको पनि होइन सबल र प्रभावकारी हुँदैन भन्ने छ।
हजुर हजुर
यसमा सँगसँगै के हो भने एउटा प्रविधिको पनि विकास गर्ने होइन, स्रोत साधनको उच्चतम प्रयोग गर्ने एउटा प्रविधि विकास गर्नतर्फ लाने र त्यो प्रविधि सँगसँगै मानवको परिचालन अथवा प्रहरीको परिचालन पनि त्यो भनौँ न प्रविधि र त्यसलाई मिलाउँदै लाने भन्ने हो।
हजुर, मिलाउँदैन,
किन प्रविधि मात्र भएर पनि अपराध रोकथाम नियन्त्रण भएको छैन, बाहिर मुलुकहरू पनि हेर्न सकिन्छ होइन।
हेर्न सकिन्छ। हजुर,
त्यसले गर्दाखेरि प्रहरीको जुन परिचालन छ त्यो पनि प्रभावकारी रूपमा हुनुपर्छ र त्यसको लोकेसनसहित कुन कुन ठाउँमा हुनुपर्छ भन्ने छ र यो अवधारणाले बोकेको कुरा हर नगर र गाउँहरूमा प्रहरी पुग्नुपर्छ भन्ने त्यसमा राखिएको छ र युनिटहरू त्यसरी हामीले परिचालन पनि स्थापित पनि गरेको छ।
छैन गर्नु।
अर्को के छ भन्दाखेरि यसमा 12वटा थिमेटिक एरियाजहरूमा अथवा इस्युजहरूमा हामीले डिल गरेका छौँ। जस्तो साइबर सेक्युरिटीको कुराहरू छ, साइबर क्राइमको विषयहरू थाहा पाउनु पऱ्यो, महिला हिंसा, यौन हिंसाको विषयवस्तुहरू, डोमेस्टिक भाइलेन्सको कुराहरू त्यहाँ राखेका छौँ, त्यसलाई एजुकेट गर्नु पऱ्यो। त्यसपछि अब तपाईँको रोड सेफ्टीको विषय छ, आधारभूत सुरक्षाको उहरू राखेका छौँ र विभिन्न क्राइम के हो र अहिले नयाँ ऐनले के के कसुरहरूलाई चाहिँ अपराधीकरण गरेको छ त्यो कुराहरू पनि जानकारी हुनुपर्छ भनेर एजुकेट गर्ने, सेन्सिटाइज गर्ने, सचेतना कार्यक्रमहरू पनि अगाडि बढाउने र सँगसँगै कमिटीहरू पनि निर्माण गरेर हाम्रो जस्तो मुलुकमा, किनभने एउटा यता ओपन बोर्डर छ होइन, एउटा अब त्यति रेगुलेटेड बोर्डरहरू त्यति छैन, नर्दन पार्टमा रेगुलेटेड छ तर त्यहाँ कहीँ लुपहोल्सहरू पनि कहीँ त्यस्ता हुन सक्छन्।
हजुर
त्यसले गर्दा समुदायलाई प्रहरीको विश्वासमा लिएर होइन, उहाँहरूलाई अनबोर्ड लिएर आएर कमसेकम सूचनाका कुराहरू, उहाँलाई परेको मर्काको विषयहरू, अपराध हुन सक्ने शङ्काका कुराहरू र केही परेमा केमा खबर गर्ने भन्ने विषयहरू सहित त्यो सहित हामीले एजुकेट गर्ने कामहरू गरिरहेका छौँ। र यसले नेपालभरमा करिब अहिले 24,000 भन्दा बढी कमिटीहरू गठन भएर असाध्यै क्रियाशील भएको छ र सँगसँगै हामीले स्थानीय तहको जुन 753वटै स्थानीय तहको चाहिँ पालिकाहरू छन् उनीहरूसँग एमओयु गरेर अगाडि बढिरहेछौँ र रिसोर्सेसको म्याक्सिमम् एउटा प्रपर च्यानलाइज पनि भएको छ त्यसले। र अपराधको रोकथाम नियन्त्रण गर्ने क्रममा र सँगसँगै फरार अपराधी समेत पक्राउ गर्ने र अनुसन्धानको काममा समेत चाहिँ नागरिकको सहयोग हामीले पाइरहेका छौँ। एकदमै सिग्निफिकेन्ट एउटा चाहिँ नम्बर्समा हामीले त्यो सहयोगहरू पाएका छौँ। र यो अवधारणा चाहिँ र प्रहरी त सबैका लागि हो नि त, राष्ट्रको प्रहरी हो होइन, हामी सबैको प्रहरी हो, जनताको प्रहरी हो।
जनताको हजुर
त्यो कुरा अनुभूत पनि गर्नुपर्छ नागरिकले हो।
कतिको अनुभूति गर्नुभएको छ यसमा
त्यो अनुभूतिको ऊ चाहिँ अत्यन्त बढेको छ र उनीहरूले जुन विश्वास चाहिँ नि प्रहरी हामीले जित्दैछौँ त्यसले गर्दाखेरि सहकार्य पनि निकै अगाडि बढेको छ।
बढेको? हजुर, जस्तै मैले अस्ति भर्खर एउटा भिडियो पनि देखेको थिएँ, यो जुन बालविवाह तराईमा हुने त्यसको रोकथामको लागि पनि तपाईँले एउटा प्रोग्रामै गर्नुभएको थियो। हो, त्यसको बारेमा पनि अलिकति भन्नु न, कस्तो रह्यो, कसरी कतिको गाह्रो पनि भयो?
हो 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 एक्ज्याक्टली। अब बालविवाह, फौजदारी अभियोग होइन, अपराधहरू उसमा जान्छ, सामाजिक अपराध पनि हो। अब यो बालविवाह गर्ने सन्दर्भमा यसले अन्य अपराधहरू पनि ल्याउँछ क्या।
आउँछ
अब सँगै घरमा त्यो भायोलेन्स हुने, हिंसा हुने होइन, बालबालिकाले काम गर्न सक्दैन त्यो घरमा गइसकेपछि होइन, आर्जन गर्न सक्दैन, भएको काम गर्न सक्दैन, त्यसले एउटा अन्य अपराधहरू पनि जन्माउने काम गर्छ।
हिंसा हुने सक्दैन हो, सक्दैन सक्दैन
अर्को त्यसका लागि भनौँ सँगसँगै जोडेर गएको दाइजो प्रथा भनौँ, दाइजो चाहिँ लिएर जाँदाखेरिको अवस्थामा त्यसपछि उसलाई भिक्टिमाइज हुने, त्यो पुर्याउन नसक्दाखेरि अर्को हुने र आर्थिक अपराधमा केन्द्रित हुने।
दाजु हजुर भिक्टिमाइज हुने हजुर केन्द्रित हुने
किनभने अब केही दिनु पऱ्यो दाइजो भन्दाखेरि त इलिगल कमाइ सुरु गर्नु पऱ्यो होइन, पैसा निकै कमाउनु पऱ्यो, त्यो आर्जन गर्ने सन्दर्भमा पनि फेरि क्राइमकै होइन अपराधलाई नै एउटा चाहिँ आधार मानेर चाहिँ लानुपर्ने धेरै यसले जन्माउने भयो।
हजुर अपराध
त्यसकारण त्यो अपराधका रुट कजहरूमै हिट गर्नुपर्छ भन्ने हो हाम्रो। यो सँगसँगै मैले जुन बालविवाहकोमा एउटा सचेतना अभिवृद्धि गर्ने र उनीहरूलाई एउटा चाहिँ के भने कमिटमेन्ट र त्यो सेन्सिटाइज के भने म अब बालविवाह गर्दिनँ भन्ने केटाकेटीलाई पनि र म गराउँदिनँ, हामी गर्दैनौँ भन्ने अभिभावकले पनि त्यो खालको एउटा होइन एसुरेन्स अथवा कमिटमेन्टहरू पनि आउने गरेको भएको छ।
गराउँदैन भने आउने
र सँगसँगै अहिले जस्तो छाउपडीको भन्नुहोस्, अब त्यहीँ अपराध हुन्छ, त्यहीँ भन्नुहोस् न अब रेपका घटनाहरू भएका छन् होइन, त्यहीँ मर्डर भएका छन्, त्यहीँ तपाईँलाई चाहिँ सर्पले टोकेर मानिसको जीवन गइरहेछ, असुरक्षित छ होइन, छाउ पऱ्यो भनेर चाहिँ छुट्टै भिन्नै अलग्गै राखेर त्यो बालक बालिकाहरूलाई त्यो पीडा त्यो र असुरक्षित वातावरणबाट त मुक्त गर्नु पऱ्यो त।
छाउपडी हजुर असुरक्षित छ छुट्टै
त्यसले गर्दाखेरि त्यसमा पनि हामीले सबै कम्युनिटीसँगैकै होइन सरकारको एउटा नीतिलाई पनि हामीले फलो गर्दै होइन त्यो एउटा त्यो नीतिप्रति हामी चाहिँ नि भन्नुहोस् न पूर्ण चाहिँ हाम्रो त्यसैमा बढी क्रियाशील भएर समुदायका विभिन्न सेक्टर्सकाहरूलाई त्यस पनि अझ बढी कन्सर्न राख्नेहरू र समुदायका लिडर्सहरू भनौँ न सामाजिक अभियन्ता र केटाकेटीहरू बालिकाहरू सँगै नै अझ र अभिभावक पनि सँगै राखेर अगाडि बढाएको छ, भत्काउने कामहरू गरेका छन्, जसले गर्दा एउटा क्लियर मेसेज गएको छ यो गर्नुहुन्न भन्ने। यो यसरी जुन अपराध जन्मिने चाहिँ जन्माउनका लागि जुन कारक तत्त्वहरू छन् यिनीहरू नै एलिमिनेट हुनुपर्छ, यी हट्नुपर्छ भन्ने हो यसको खास। त्यसले गर्दा यसका लागि पनि हामी सँगसँगै सहकार्य गरिरहेछौँ।
त्यसले कतिको प्रभावकारी बनेको छ जस्तो पाउनुभयो?
यो अत्यन्तै प्रभावकारी छ। हेर्नुहोस् अहिले चाहिँ आजको दिनसम्म पनि 8,450 भन्दा बढी छाउपड गोठहरू अझ विशेष गरेर सुदूरपश्चिम क्षेत्र र कर्णाली प्रदेशमा त्यो भत्केका छन्।
हजुर
र सँगसँगै भनौँ न, यो त हरेक प्रदेशमा छुट्टा छुट्टै खालका समस्याहरू छन्। त्यो जुन जुन ठाउँमा छन् त्यो ठाउँमा हामीले कुन ठाउँमा कस्तो खालको चाहिँ कुन कम्युनिटीमा कस्ता अपराधहरू छन् भनेर त्यसैलाई नै कम्ब्याट गर्ने, त्यसैलाई नै डिटर गर्ने खालको, नियन्त्रण गर्ने खालको चाहिँ हामीले कार्यक्रमहरू लन्च गरेका छौँ कि।
गर्ने खालको। हजुर
जस्तै एउटै ठाउँ एउटै खालको क्राइम त छैन सबै ठाउँमा होइन।
छैन, सबै ठाउँमा हो
त्यसले गर्दाखेरि भिन्न भिन्न समुदायमा, भिन्न भिन्न प्रदेशमा, भिन्न भिन्न तहमा जे छन् त्यसलाई हिट गर्ने गरेर कार्यक्रमहरू सञ्चालित भएको छन्।
गर्ने।
त्यसले गर्दाखेरि यो समुदाय प्रहरी साझेदारीले चाहिँ निकै राम्रो गति लिएको छ।
जस्तै प्रहरी महानिरीक्षक हुनुको यो अलिकति समय पनि थोरै भएको जस्तो अनुभूति भयो कि भएन? किनकि यस्तो यो कार्यक्रमहरू गर्दाखेरि अझै मैले गर्न सक्थेँ भन्ने जस्तो भयो कि भएन? त्यो पाउनुभयो कि पाउनु भएन? जस्तै 6 महिना बढाउनुपर्छ भन्ने पनि आयो होइन, मैले त्यसलाई पनि एउटा जोड्न जस्तै आफूले गरेका
अब होइन, त्यो बढाउनु एक्ज्याक्टली अब यसो बढाउनुपर्छ अथवा बढाउने भन्ने त अब सरकारको होइन सोच अनुसार सरकारको निर्णयको कुराहरू भयो।
सरकारको पाटो भयो। हजुर
तर मेरोमा चाहिँ मलाई दिएको काम म प्रभावकारी रूपमा सम्पन्न गर्न सक्छु भन्ने मेरो होइन, म त्यसमा दृढ छु, म एकदम सङ्कल्पित पनि छु।
दृढ थियो
अब जे रोल हो त्यो रोलमा म भनौँ न खरो रूपमा उत्रन्छु। त्यसले गर्दा तपाईँले भने जस्तो यही कामहरू गर्नका लागि अझै भयो भने अझै गर्नेछु होइन, त्यो त त्यो छु।
थियो, प्रभाव भयो
तर अब मैले पाउनुपर्छ भन्ने विषय त मेरो होइन।
होइन, तर पनि एउटा आफूलाई हुन्छ नि मैले गरेको कुरा अझै भएको भए चाहिँ अझै त्यो आए निस्किने बेलामा त्यो एउटा हुटुटी छ कि भयो कि भएन?
कहिले कहिले तपाईँले भने जस्तो होइन, नढाँटी भन्दा पर्दा गर्न सक्छु भन्ने छ, तर अब त्यो कुरा त अब व्यवस्थाले दिनु पर्यो, प्रोभिजन हुनु पर्यो होइन, हामीलाई हुनु पर्यो।
हजुर फेरि व्यवस्थाले दिनु पऱ्यो। हजुर
कसैले मानिसले चाहेको काम गर्छु भन्दाखेरि त्यसलाई फेरि विधि कानुन सबैले पनि एउटा चाहिँ होइन त्यसले पनि दिनु पर्यो।
नियमसँग जानु पऱ्यो।
त्यसले गर्दाखेरि तर रहिन्जेल बसिन्जेल चाहिँ काम गरेको छु। अब जस्तो किसिमको जिम्मेवारी आउँछ त्यही अनुसार गर्छु।
अहिलेसम्म सर्वेन्द्र खनालको नाममा त्यस्तो सबैजना जस सुरक्षाको महसुस गरेको अवस्था छ, तर चुनौतीहरू के देख्नुभयो सर यो समयमा नेपाल प्रहरीमा रहन्जेल? केही न केही त छन्।
चुनौती त एउटा चुनौती छ, संवेदनशील क्षेत्र हो होइन, शान्ति सुरक्षा राख्ने विषय भन्नुहोस् न, अपराधलाई डिल गर्ने, यो यसभित्रका जटिलताहरू छन्।
हजुर डिल गर्ने। हजुर
फेरि त्यसमा पनि कानुनको अब अहिले नयाँ बनेको कानुन भनौँ न, हामीले चाहिँ ऐन पनि नयाँ होइन त्यसमा कार्यान्वयन गऱ्यौँ।
हजुर
किन मुलुकी फौजदारी संहिता नयाँ आयो 2074, यसलाई नयाँ प्रयोग छ, नयाँ प्रयोगलाई सबै प्रहरीभित्र पुर्याउनु पर्यो, अनुसन्धान गर्ने इकाइहरू सबैले बुझ्नु पर्यो।
हजुर पऱ्यो
यो समयको संयन्त्र छ, हामीभित्र हिजो भएको जुन चाहिँ नि क्रिमिनल प्रोसिडर जुन ऊहरू थिए कार्यविधि अनुसार फरक आएको छ, त्यसमा अभ्यस्त हुनु पर्यो, त्यो अनुसारको सबै क्राइम पनि होइन कन्ट्रोल पनि भएको हुनु पर्यो, अनुसन्धान गर्ने पनि प्रभावकारी हुनु पर्यो।
त्यो फरक आएको छ, अभ्यास कन्ट्रोल। हजुर
अब सुरु सुरुका दिनमा यी विभिन्न चुनौतीहरू कानुनी रूपमा यो पनि छन्।
हजुर
सँगसँगै फेरि के छ भने अब भनौँ न हामीलाई चाहिने जस्तो अब स्रोत साधनको अपर्याप्त पक्कै पनि त्यो पनि छ होइन, त्योतर्फ पनि हामीले, तर यसलाई अहिले अब भनौँ न नेपाल सरकारबाट जुन हाम्रा एउटा प्रस्तावहरू यसलाई सुदृढ गर्ने तर्फमा चाहिँ धेरै सकारात्मकका साथ हामीले सबै त्यो होइन त्यो उहरू चाहिँ नि सहयोग पाएको अवस्थाहरू छ।
हजुर
किनभने यो सरकारले यो ल इन्फोर्स गर्ने चाहिँ नि नेपाल प्रहरीलाई सुदृढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, चुस्त बनाउनुपर्छ होइन र प्रभावकारी गराउनुपर्छ भन्ने जुन सोचका साथ छ, त्यसले गर्दाखेरि यो सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न होइन, यो भित्र चाहिँ नि नागरिकलाई सुरक्षाको अत्यन्त राम्रो भनौँ प्रत्याभूति दिनका लागि र सबैले आफ्नो पेसा व्यवसाय एकदम निर्भीकता साथ काम गर्नका लागि त यो कानुन कार्यान्वयन गर्ने हो। कानुन र गलत तत्त्व अथवा आपराधिक तत्त्वले छुट पाउँदैन र हामी स्पष्ट ढुक्क भएर गर्नु पाउनु पऱ्यो भन्ने जुन सोच छ त्यो सोचमा चाहिँ हामीले चाहिँ त्यसै अनुरूप नै काम गरेका छौँ।
पाउँदैन।
त्यसले गर्दा चुनौती छन् हेर्नुहोस् होइन, किन यो संवेदनशील सजग र सचेत भएर अगाडि बढ्नु त छँदैछ।
हजुर छँदैछ। हजुर
तर एउटा के छ भने कन्फिडेन्टका साथ काम गर्ने मेरो चाहिँ बानी पनि हो। म भन्छु त्यो गर्नका लागि जस्तोसुकै होइन चुनौती आए तापनि त्यसलाई रिजल्भ गर्छु भन्ने मलाई छ।
आउने।
त्यसले गर्दा तदनुरूपै गरेँ, त्यो मलाई चाहिँ परिणाम पनि त्यही अनुसार आउँदैछ।
हजुर आफूले केही गर्न नसकेको केही उ छ कि छैन आफूलाई फिल भएको कुरा यो समय अवधिमा आफूलाई?
होइन त्यस्तो मलाई यही नै भन्ने छैन, तर कतिपय कुराहरू अझै होइन लेटेन्ट रूपमा भएका, हिडन रूपमा रहेका अनसल्भड ऊहरू मिसिए केही कामहरू अझै गरौँ भन्ने त पक्कै हुन्छ, त्यो मानवीय पनि हो।
पक्कै हुन्थ्यो।
त्यसले गर्दाखेरि तर जति रहेँ मलाई रहिराख्दाखेरिको अवस्थामा मेरा आफ्नो इमान्दार प्रयास भए
हजुर
गरेँ।
अब यो मेरो त्यो गर्दाखेरिको अवस्था मैले सन्तुष्ट गर्ने आधार छ।
जस्तै सर्वेन्द्र खनाल भन्ने बित्तिकै युवाहरूमा एकदमै एउटा सुरक्षाको महसुस, अलिकति दबङ क्यारेक्टर मानिन्थ्यो, किनकि इन्काउन्टरहरूदेखि सबै हेर्दाखेरि। तर कहीँ न कहीँ युवाहरूले फेसबुकहरूमा पनि देख्नुहुन्छ होला, एउटा निर्मला प्रकरण चाहिँ सर्वेन्द्र खनालले चाहिँ ल्याउनुहुन्छ होला भन्ने त्यो एउटा आश त्यो देखिन्छ क्या हो, त्यसलाई कसरी लिनुभएको छ?
अब एउटा छ क्या यो आउनुपर्छ, आउने भन्ने पनि हो हाम्रो होइन, त्यो त्यसमा हाम्रो चाहिँ एकदमै होइन प्रयास भनेर एकदम हतारमा गर्ने विषय नै होइन यो फेरि, किनभने अनुसन्धानको प्रक्रिया छ, त्यसमा रुल आउट गर्दै जानु पऱ्यो।
माने युवाहरूमा आशा एउटा होइन, हजुर, यसको आफ्नै अनुसन्धानको प्रक्रियाहरू छ
त्यसले गर्दाखेरि गर्ने नै भनेर हतार गर्ने विषय चाहिँ होइन।
होइन,
तर के भने धेरै प्राथमिकताका साथ यसलाई अगाडि गरेका छौँ। अत्यन्त ठुलो विज्ञताको सहित सबै भएभरका उपायहरू अवलम्बन गरेर गरिएको छ यसमा। त्यसले गर्दाखेरि मलाई लाग्छ अब त संस्थागत हो, यो संस्था हो, इन्स्टिट्युसन हो, यो त हाम्रो अनुसन्धानको उसमा चाहिँ रिजल्भ नहुँदा गर्दै पनि जाने हो।
जाने,
त मूलभूत रूपमा के हो भन्दाखेरि यो विषय आइदिए हुन्थ्यो भन्ने त मलाई लाग्छ नि, लागेकै छ।
हजुर
तर अहिले एउटा अर्को बुझ्नुपर्ने पनि के छ भने नेपाल प्रहरीले मात्र क्रिमिनल जस्टिस सिस्टममा सबै काम गर्न पाउने अवस्था होइन। जस्तो हामीले त्यो प्रस्तुत गर्दाखेरि पनि होइन, त्यहाँ सरकारी वकिल छ, त्यसपछि आएर अर्को होइन कोर्टको विषय छ।
हजुर हजुर, कोर्टको छ,
त्यस कारण हामीले जाँदाखेरिको अवस्थामा पनि पक्राउ पुर्जी लिनु पर्दाखेरि हामीलाई त्यो होइन सरकारी वकिल थ्रु भएर जानुपर्ने छ।
जानुपर्ने हुन्छ, हजुर,
यी विषयवस्तुहरूलाई पनि चाहिँ बुझ्न चाहिँ जरुरी छ, बुझिदिनुपर्छ।
एउटा जरुरी छ, हजुर,
र किनभने कतिपय कुरा प्रहरीलाई मात्र त्यहाँ सबै कुरा प्रहरीले चाहेको मात्र काम गर्न सक्ने अवस्था चाहिँ कानुनको रूपमा पनि प्रावधान त्यहाँ छैन। त्यसले गर्दा यहाँनिर चाहिँ एउटा सबैले बुझ्नुपर्ने विषय। तर हाम्रो प्रयासहरू सबै भएको छ।
भएको छ।
त्यसलाई अब भन्नुहोस् न ठोस उसको आधारमा त्यो जान्छ र अब त्यो न्याय पाउने सन्दर्भमा अगाडि बढ्छ भन्ने छ।
राजनीतिक हस्तक्षेप त ले गर्दा त ढिलो भएको होइन नि, वा सर्वेन्द्र खनालले गर्न नसकेको भन्ने त होइन नि,
राजनैतिक हस्तक्षेपले म भन्न चाहिनँ, तर एउटा संयन्त्र भने नि त मैले, तपाईँले जस्तो भन्नु न अस्ति प्रहरीलाई सबै कुरा भनौँ न लिने, अनुसन्धान गर्ने, छुट्याउने होइन, सबै कुरा अभियोजन गर्ने सबै कुरा त प्रहरीमा छैन नि।
संयन्त्र भन्नुभयो भने त्यो त्यसमै हो, छैन, हजुर,
यो कुरो चाहिँ प्राविधिक रूपमा नै बुझ्न जरुरी छ। मैले अहिले यो भने त्यसले गर्दाखेरि अनुसन्धान गरेर त्यसलाई चाहिँ तार्किक चाहिँ एउटा निष्कर्षमा पुर्याउँदाखेरिमा त्यो एउटा संयन्त्रको पनि जरुरी छ।
जरुरी छ। त्यो सबै भएको भए चाहिँ सकिन्थ्यो होला भन्ने ढुक्क, जस सर्वेन्द्र खनालको कार्यकालमा यो सल्झिन्थ्यो भन्ने हामीले भन्न सक्थ्यौँ यदि यी सब कुराहरू नभएका भए।
अब तपाईँले यो कुराहरू चाहिँ किनभने समय काल परिस्थितिले सबै कुरा आउँछ पनि, त्यसले गर्दा हामीले अहिले के हो भने हामी चाहिँ भनौँ न प्रहरी महानिरीक्षक भएर सङ्गठन प्रमुखको हिसाबले गरिराख्दा यसमा काहीँ कसै कम चासो दिने छैन। मैले भने अत्यन्तै संवेदनशील भएर अत्यन्तै प्राथमिकता साथ गरेका छौँ। त्यो उनले न्याय पाउने सन्दर्भमा जानुपर्छ भनेर त्यो
किनकि 2 दिन अगाडि फेसबुकमा मैले के देखेको थिएँ भने सर्वेन्द्र खनालमाथि एउटा आश थियो, अब आउने महानिरीक्षकहरूबाट हुन्छ कि हुँदैन भने, किन युवाहरूमा एउटा सर्वेन्द्र खनालको बेग्लै छाप छ नि त, हो त्यो भएकोले गर्दाखेरि पनि उहाँहरूलाई कसरी सरले दिनुहुन्छ, किनकि
हो होइन, त्यो लिनुपर्छ। यस्तो पनि हो, काम गर्दै जाँदाको सन्दर्भमा उहाँका अपेक्षाहरू होइन, एन्टिसिपेटेड एउटा होइन आउटकम खोज्नु युवाहरू युथहरूमा त्यो स्वाभाविक पनि हो।
हजुर
मैले भने नि त्यो इन्भेस्टिगेसनको पार्ट हो।
हजुर
यो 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 दुई तिनवटा मैले चाहिँ जुन होइन कुराहरू राखेँ यो नै उहाँहरूले लिन जरुरी पनि छ।
हजुर त्यो हजुर हजुर।
र
तर हजुर निस्किसकेपछि फेरि त्यो एउटा युवाहरूमा छ क्या, किनकि कमेन्टमा म देख्छु।
निस्किसके पनि इन्स्टिट्युसन हो, छ इन्स्टिट्युसन हो यो अर्गनाइजेसनले त्यसलाई चाहिँ कन्टिन्युएसन गर्छ।
हजुर
त्यहाँ सबै कामहरू प्रहरी महानिरीक्षक सर्वेन्द्रले मात्र गरेका होइनन् होइन। यहाँ त किनभने एउटा प्रणाली पनि छ, प्रणालीले गर्छ।
प्रणाली नै छ,
हिजोको घटनाक्रममा अन्य अफिसरले पनि छैन, यहाँ धेरै राम्रा अफिसरहरू छन् होइन, त्यो चाहिँ विज्ञता भएका अफिसरहरू छन्।
हजुर
त्यो सबैको चाहिँ एउटा भनौँ न हेल्पिङ ह्यान्ड अथवा चाहिँ वर्किङ ह्यान्ड अथवा सबैको एउटा उसले पनि गर्ने हो।
गर्ने हो
त त्यसलाई चाहिँ के भने लिडरको कमान्डरको हैसियतले त्यसलाई एउटा होइन व्यवस्थापन गर्ने लाने मेरा हुन्।
त्योमा हजुर
तर कतिपय विषयवस्तुहरूमा अनुसन्धानमा म आफै पनि गर्ने गर्छु, त्यो चाहिँ हो।
हजुर
काहीँ कम्प्लेक्सका कुराहरूमा गर्ने गर्छु। तर यहाँ विषय मैले अघि भने नि कतिपय विषयवस्तुहरू प्रहरीले सटसुट्टै सबै गरिदियो हुन्थ्यो भन्ने हुन्छ, तर हामीलाई त्यो कुराहरू सबै कानुनी रूपमा सबै कुरा आएको पनि हुँदैन हो।
हजुर तर हजुर खुल्ला भए हुँदैन हो कुराहरूले गर्दाखेरि।
यी सबै चाहिँ त्यसलाई पनि कन्सिडर गर्नुपर्ने चाहिँ छ।
यो महानिरीक्षक नियुक्तिको लागि पनि राजनीति हस्तक्षेप हुन्छ कि हुँदैन?
किनकि यो अहिले एकदम आइरहेको छ क्या न्युजमा।
अब राजनीतिक हस्तक्षेप भन्दा पनि सरकारको हो, यो सरकारको सोल अथोरिटी हो, सरकारले नै निर्णय गर्ने हो।
हजुर, किनकि अब महानिरीक्षक हुनलाई अब बालुवाटार शीतल निवास धाउन थाले भनेर आइरहेको छ नि न्युजहरूमा विश्लेषणहरू, यो के खासमा?
यो होइन, यस्तो हो। अब सरकारको होइन, सरकारको सामान्य अब प्रधानमन्त्रीज्यूसँग भेट्ने भन्ने हस्तक्षेप होइन, होइन, त्यो त सरकारको प्रधानमन्त्रीले अथवा क्याबिनेटको चाहिँ नि होइन, क्याबिनेट गर्ने निर्णय गर्ने गर्नु उसमा त्यो जानु हस्तक्षेपको विषय होइन।
हजुर हजुर, क्याबिनेटले नै गर्ने त्यो
किनभने पोटेन्सियालिटी पनि थाहा हुनु पऱ्यो, क्यापेसिटी थाहा हुनु पऱ्यो, होइन, त्यहाँ कन्भिन्स गर्न सक्ने नसक्ने त्यो कुराहरू हुनु पऱ्यो, होइन, एउटा इन्टरेक्सनै नहुने भन्ने त हुन्न नि, के गर्न सक्छौ भन्ने सोध्ने पनि होला, होइन, कस्ता छन् तिम्रा योजना भन्ने आउने पनि सोध्ने पनि होला।
थाहा हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। हजुर, हुँदैन हो। हजुर, आउने पनि आउला।
अब त्यो कुरालाई चाहिँ धायो भन्ने कुरासँग चाहिँ होइन, तर नचाहिने काम गर्ने कुरा चाहिँ हुनु हुँदैन।
हजुर
अब आफ्नो हकमा छैन भएन, अब मैले अरूको उसमा चाहिँ त मलाई लाग्छ अब, तर सरकारले एकदमै त्यो सही निर्णय नै गर्छ भने मलाई आफूलाई छ विश्वास, होइन, मेरो विश्वास हो त्यो।
हजुर, विश्वास। हजुर,
तर अब के भने मैले व्यक्त गरेँ, अब म आफू जसरी भएँ, जुन किसिमले मेरो चाहना होइन, सरकारले जुन किसिमको अपेक्षा राख्यो मैले त्यही अनुसार मैले त काम गरेँ।
हजुर, पूर्ति गर्नुभयो। हजुर,
त्यसले गर्दाखेरि अब भनौँ अब राजनीतिक प्रभाव भन्दा पनि त्यो खालको हुनुपर्छ भन्ने हो। अब मैले आफूले भोग्नु परेन, त्यसले गर्दा म धेरै तर सम्बन्ध भनौँ न त्यो नआउने भन्ने होइन।
हजुर
यहाँको लिडर्सहरू अब यहाँको उसँग चाहिँ राम्रो काम गर्न सक्छ, काम गर्छ भन्ने खालको त त्यो त इम्प्रेसन त उहाँहरूसँग त हुनु पऱ्यो नि, त्यो त कामले दिने हो।
दिनु पऱ्यो। भनेपछि छलफल गर्नलाई बालुवाटार वा शीतल निवास गइएको भन्दा हुन्छ, त्यसले अनैतिक रूपमा भन्न मिलेन भनौँ त्यसरी, होइन?
गर्ने ठाउँले सँग नै कुरा राख्न त त्यसलाई त लिन मिलेन।
भन्न मिलेन। तर त्यस्तो विश्लेषणहरू आइरहेको छ क्या समाचारहरूमा अहिले, त्यसरी आइरहेको छ धमाधम।
ए हजुर हजुर।
जस्तै अब यो अवकाश लिएपछि के छ प्लान हजुरको, के गर्ने सोच्नुहुन्छ? राजनीतिमा आउँछु वा अख्तियारको पनि उसको लागि एउटा सर्वेन्द्र खनालले खोज्दै हुन्छ भन्ने पनि आइरहेको छ, के छ प्लानिङहरू चाहिँ? यो कतिको सत्य हो यो अख्तियार प्रमुखको?
अब मलाई चाहिँ सरकारले दिएको जिम्मेवारी म पूर्ण निष्ठासाथ गर्छु, पहिलो कुरा यो हो।
हजुर हजुर,
मेरो चाहना, मेरा आफ्ना प्राथमिकताका क्षेत्रहरूको विषयमा केही मसँग आउँदा म राख्छु होइन, तर मेरो अहिलेको उसमा जुन प्रक्रियाले म जान्छु भन्ने छ भने मेरो जुन भन्नु रिटायरमेन्ट पछिको कुरालाई चाहिँ मेरो अहिले चाहिँ अब यो एकाडेमिक क्षेत्रमा लाग्ने, अब धेरै वर्ष भयो प्रहरीमा होइन, यसो राख्दाखेरि अब अलिकति यसो अध्ययन अध्यापन गर्नेतर्फ होइन,
रिटायरमेन्ट, हजुर, लाग्ने,
यसो त्यसतर्फ नै लाग्छु। कलेजहरू एकाडेमिक उहरूमा भनौँ न युनिभर्सिटिजहरूमा पायो भने बाहिर बाहिर पनि छैन होइन, भिजिटिङ कहीँ प्रोफेसर लेक्चररको रूपमा कहीँ त्यो हुन्छ भने ती सबै गर्छु म।
हजुर हजुर।
अब यो अलिकति पढ्नु चाहिँ म स्टडीतर्फ लाग्छु।
सबै अख्तियार प्रमुखको लागि पनि सर्वेन्द्र खनालले खोजिराख्नुभएको छ बन्न भन्ने पनि आएको थियो न्युज मैले देखेको थिएँ, कतिको सत्य हो होइन वा चाह छ कि के हो सर यसमा?
होइन, अख्तियार प्रमुख त यसै हुनुहुन्छ नि, अहिले उहाँ नै हुनुहुन्छ खालि।
होइन, सर्वेन्द्र खनालले यसपछि
अब होइन, मलाई अब भनौँ न, मैले प्रहरीमा सुशासनका तर्फ गरेको काम होइन, मलाई त्यसप्रतिको होइन एउटा चाहिँ नि त्यो पहिला रिफर्म हुनुपर्छ, त्यो सबै हुनुपर्छ।
हजुर
सुशासन कायम गर्नका लागि सबैभन्दा पहिलो आर्थिक अनुशासन हो होइन, त्यो होइन भ्रष्टाचार रहित समाज निर्माण हुनुपर्छ, हामी सबै नै त्यसैको गर्व गर्ने विषय हुनुपर्छ भन्ने छ मलाई।
हजुर हजुर
तर अब यो मेरो पोटेन्सियलिटी, मेरो क्षमता, मेरो चाहिँ नि ऊ त सरकारले चाहिँ आइडेन्टिफाई गर्ने हो।
मूल्याङ्कन गर्नुभयो भने
त्यसले गर्दाखेरि मैले भने अब बनाइदिएको खण्डमा त म काम गर्छु, त्यो त गर्छु, त्यो त अब मैले भने दिएको जिम्मेवारीमा म एकदम निष्ठापूर्वक गर्छु, त्यसमा केही छैन।
गर्छु तिमीहरूको जिम्मेवारी। अब ओभरअल हेर्दाखेरि अहिलेको क्राइम रेटहरू डिजिटल उहरूले गर्दाखेरि, साइबर क्राइमहरूले गर्दाखेरि कतिको गाह्रो छ कि नेपालको लागि?
हो, यो एकदम यो चाहिँ तपाईँले भनौँ न एउटा क्यापासिटी इन्हान्स गर्नुपर्ने छ। अर्को हाम्रो राज्यकै यसमा चाहिँ सबैको भन्नुहोस् न कानुनी रूपमा पनि हामी इक्विप्ड हुन जरुरी छ होइन, अपराधीहरू गर्ने सन्दर्भमा।
हजुर
र हाम्रो के भन्दा अहिलेसम्म जति पनि चलाइरहेछौँ नि इन्टरनेटको उसबाट हुने क्राइममा, अनलाइन ट्रान्ज्याक्सनमा हुने क्राइमहरूमा यो जुन आइरहेछ यो टेक्नोलोजिकल यो बेस्ड क्राइमहरूको विषयमा चाहिँ हाम्रो क्षमता निकै अभिवृद्धि गर्नुपर्नेछ। त्यसमा तपाईँका यो डिभाइसेसहरूदेखि लिएर त्यसका सेक्युरिटी मेजर्सदेखि लिएर होइन, त्यसका भनौँ न सेक्युरिटी फायरवलदेखि लिएर त्यो यो सबै कुराहरू चाहिँ हामीले अलि अलि बढी नै
हजुर अपग्रेड गर्न जरुरी छ।
एकदम अपग्रेड गर्न जरुरी छ। यो यसलाई अब त्यस कारण अब अहिले हाम्रो प्रहरीमा भर्खर साइबर क्राइम यो ब्युरो चाहिँ हामी चाहिँ होइन स्थापित गरेका छौँ।
त्यो
यसतर्फ चाहिँ अलिक बढी नै केन्द्रित भएर चाहिँ लाग्नुपर्ने म देख्छु। किनभने त्यो साइबर चाहिँ नि उसमा सेक्योर्ड छ भनेका मुलुकहरूमा पनि 25% भन्दा बढी सेक्योर्ड भएको देखिया छैन क्या।
देखेको छैन हो, ठुल्ठुला देश।
त्यसले गर्दा यसमा सेन्सिटाइज पनि गर्न जरुरी छ, अवेरनेस दिन जरुरी छ, कसरी यसमा ग्याजेट चलायो भन्दैमा ग्याजेटको चाहिँ के हो त्यो होइन, त्यो सबै बुझ्न जरुरी छ।
हजुर
या त्यो अब यो ह्याकिङका कुराहरू, फिसिङका कुराहरू होइन, यो चाहिँ नि यो दुनियाँ भएको छ नि, त्यसले गर्दाखेरि अझ भन्यो भने फिनेन्सियल क्राइममा यसले धेरै ठुलो चाहिँ नि होइन धक्का पार्छ।
हजुर, फाइनेन्सियल क्राइममा। हजुर
त्यसले गर्दाखेरि यो सबैका प्रिभेसीहरू ब्रिच हुन्छ होइन, सबैका ऊहरू भङ्ग हुने।
हजुर, नेपाल अलिक हब भएको हो कि जस्तो पनि देखियो नि, जस्तो चाइनिजहरू आएर यहाँ पक्रन त पक्रनु भयो,
एक्ज्याक्टली हब चाहिँ हो नि, यहाँ चाहिँ त्यहाँबाट गर्न सकिन्छ कि भन्ने यिनीहरूको सोच हो, तर तुषारापात भयो नि त होइन।
त्यो त भयो होइन,
हाम्रो के हो भन्दा त्यहाँ कहीँबाट चलाएको छन् भने अन्त कुरा भयो, यहाँ त सकिँदो रहेछ भन्ने मेसेज हो नि त, मेसेज छ।
यहाँ त सकिन मेसेज त गयो,
त्यसले गर्दाखेरि हो कोसिस नभएका होइनन्, तर सकिँदो रहेछ भन्ने मेसेज स्पष्ट मेसेज हो त्यो।
चाहिँ गयो, इन्टरनेसनल मिडियामा पनि राम्रो आएको छ।
हजुर
तर पनि के हाम्रो अलिकति सेक्युरिटी ऊ छ भन्ने त उनीहरूलाई भएको हो कि के हो सर? खासमा कस्तो छ अवस्था चाहिँ भनौँ न नेपाल प्रहरीमा यो साइबर क्राइमहरूदेखि लिएर
अच्छा हो, मैले अघि भने साइबर क्राइमको नेपाल प्रहरीदेखि सम्बद्ध उसमा हाम्रो चाहिँ नि राष्ट्रकै क्यापेसिटी बढाउन जरुरी छ, त्यो मैले भने, त्यो राख्नु एकदमै जरुरी छ।
चुनौती? हजुर, जरुरी छ
तपाईँको यहाँ अहिले हेर्नुभयो भने पनि जेन्युन पार्ट्सहरू पनि यहाँ चलेका देखिन्न
हो, विन्डोजहरूदेखि लिएर सबै जेन्युन हो, सफ्टवेयर सबै जेन्युन हो।
भनौँ न। जेन्युन हुनु पऱ्यो नि त, तपाईँको सबै डिआइसी सब्सक्राइबरदेखि ऊदेखि सबै हुनु पऱ्यो नि, ती विषय पनि छन्।
हजुर,
यसलाई नियमन गर्ने, रेगुलेट गर्ने त्यो बडी जुन छ त्यो पनि सशक्त रूपमा आउनुपर्छ होइन।
आउनुपर्छ हो,
प्रहरीले त अपराधको सम्बन्धमा जाने हो, तर धेरै अपराध भयो, धेरै ऊ भयो भने अहिले त्यो कामहरू गरिरहेछ। कतिपय त कानुनी रूपमा नै हामी यहाँ सक्षम छैनौँ क्या। कतिपय तपाईँले जस्तो भने युजर्सहरू भयो, सब्सक्राइबरहरूको चाहिँ नि लोकेटै गर्नु पऱ्यो भने हामीले सहयोग लिनुपर्ने अवस्थाहरू छन् होइन।
अवस्था छ। हजुर
त्यसले गर्दाखेरि हाम्रो त्यो क्षमता अभिवृद्धि गर्नु त जरुरी छ। र सबैभन्दा ठुलो के हो भने यसको अझ सबल पक्ष चाहिँ जो जो युजर्सहरू हो, युजर्समा चाहिँ राम्रो सचेतना हुन जरुरी छ कि जथाभावी यो चलाउने, जथाभावी इन्टरटेन गर्ने, जथाभावी भनौँ न कसैले चाहिँ केही भयो फ्रीमा पाइन्छ भनेर डाउनलोड गरिहाल्ने भन्यो भने त्यहीँ नै ह्याक हुने होइन, प्रिभेसी ब्रिच हुने, उसका इन्फर्मेसन लिक हुने, यो अनेक छ क्या।
हजुर, अनि ह्याक हुने हो,
यो विषयवस्तुहरू पहिला सबै ठाउँमा जानुपर्छ, जथाभावी चलाउने होइन यो।
हजुर हजुर,
यसलाई पनि एकदम भनोस् न त्यो पासवर्डै भन्यो भने जथाभावी चाहिँ होइन अलि स्ट्रङ हुनु पऱ्यो होइन।
युज गर्नु भएन, स्ट्रङ हुनु पऱ्यो
त्यो त्यो यो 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 कुराहरू चाहिँ जरुरी छ। यो सँगसँगै त्यो हाम्रो एक्सपर्टिज चाहिँ डेभलप गर्ने कुरामा होइन, बढाउने कुरामा त्यो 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 चाहिँ हामीले ट्रेनिङ दिलाउने होइन, ट्रेनिङ अझ बढाउने यो काम त गर्नु छँदैछ।
छँदैछ। तर त्यस्तो हब नै भन्न त्यसरी गलत बुझाइ अवस्थामा चाहिँ छैन,
अहिले त्यो अवस्थामा त्यो छैन, किनभने इन्टरभेन्सन भएका छन् कतिपय ठाउँमा र भएकाहरूमा हेर्नुहोस् न, भएका ठाउँहरूमा पनि इन्टरभेन्सन भएर त्यो कानुनी दायरामा ल्याएको छ त्यसलाई होइन।
भएका छन् हजुर, पक्रेको हजुर ल्याएको छ।
त्यसले गर्दाखेरि अब तर समय चाहिँ अब कुर्दैन कि यसलाई, किन धेरै भइसक्यो नि त अब अनलाइन चाहिँ ट्रान्जेक्सनहरू धेरै हुन थालिसक्यो।
हजुर, धेरै भइसक्यो, फास्ट भइसक्यो, धेरै हुन थालिसक्यो
अहिले तपाईँको चाहिँ 100भन्दा बढी त यसैमा चल्छ होइन।
छन् मजाले अहिले त।
त्यसले गर्दाखेरि यो ब्याङ्किङ ट्रान्जेक्सनदेखि फिनान्सियल ट्रान्जेक्सनदेखि सबै जुन छ नि यो अनलाइन हुनेहरू चाहिँ गर्ने गर्दाखेरि यसमा चाहिँ बढी केन्द्रित भएर आउनु जरुरी छ।
अन्तिममा जाँदा जाँदै दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ, यो ओभरअल तपाईँको कार्यकाललाई समीक्षा गरेर हेर्दा र केही कहीँ न कहीँ युवाहरूमा पनि अलिकति प्रहरीमाथि केही गुनासोहरू छन् नि हो, यो सबलाई र सर्वेन्द्र खनाल गएपछि कति अनसल्भ मिस्ट्रीहरू सल्भ नहुने हुन् कि, किनकि सर्वेन्द्र खनालमाथि एउटा होप थियो युवाहरूको होइन, त्यो कसरी सम्बोधन गर्नुहुन्छ सर?
अब त्यो चाहिँ होला अब अलिकति म तर लिन जरुरी छ। यो संस्थागत रूपमा विकास गर्दै जाने हो, त्यो स्थापित भएका छन् होइन।
छन् हजुर,
एउटा राम्रो काम भएको छ भने त्यसलाई त कन्टिन्युएसन गर्नु बाध्यकारी पनि हुन्छ, गर्नु पनि पर्छ।
हुन्छ हजुर,
किनभने त्यसले गर्दाखेरि ती हामी त होपफुल हुनैपर्छ।
हुनैपर्छ,
मैले भने अब हाम्रो जेनेरेसन आउने ऊहरू पनि अब कम्पिटेन्ट छन् होइन, एक्सपर्ट त्यो एक्सपर्टिज होइन त्योहरूले गेन गरेका छन्, राम्रो अफसरहरू छन्, राम्रो ऊहरू छन्।
हुन्छ
त्यसले गर्दाखेरि यसमा समग्र इन्स्टिट्युसनको अर्गनाइजेसनको नै स्ट्रेन्थ बढाउने हो। त्यसतर्फ हामी भनौँ न यसलाई चाहिँ तपाईँको साइन्टिफिक इन्भेस्टिगेसन गर्नेदेखि लिएर डेटा प्रोसेसिङदेखि लिएर डेटा सेन्टर राख्नेदेखि लिएर चाहे चाहिँ तपाईँको इन्टरपोलको डेटाको बेसको कनेक्सन ऊदेखि लिएर हामी सबैमा त्यसमा होइन त्यो कामहरूमा चाहिँ अगाडि बढाएका छौँ।
कनेक्सन
त्यसले गर्दाखेरि सँगसँगै अर्को के छ भने प्रहरीहरू अब अहिले सेल्फ डिसिप्लिन आफ्नो उसमा ट्रान्सपरेन्ट हुने होइन, नन करप्ट हुने, यी सबै कुराहरू त अब सेल्फ अहिलेको एउटा चाहिँ नि संयन्त्र नै निर्माण भएको छ नि।
हजुर, समुदाय प्रहरी साझेदारीमा
समुदाय प्रहरी साझेदारीमा एभ्री 3 मन्थ्स पब्लिक अडिट गर्नै पर्ने, भएका कामहरू बाहिर सम्प्रेषित गर्नुपर्ने, तपाईँहरूलाई दिनुपर्ने, तपाईँहरूले आएर भएका सोधेका कुराहरू त्यहाँ फेस गर्नुपर्ने, यी त सबै भइसकेपछि रोल मोडलको रूपमा सोसाइटीमा त उभिनै पऱ्यो नि।
भने भने हजुर,
नत्र आफू त्यहाँ गएर ट्रेनरको रूपमा उसले कसरी डेलिभर गर्न सक्छ त? प्रहरीले गर्नुपर्ने कुरामा त पहिला त्यो आफू रोल मोडलको रूपमा डेमोन्स्ट्रेट गरिसकेपछि बल्ल उसले डेलिभर गर्ने हो।
डेलिभरी गर्ने हो
त्यसले गर्दाखेरि अब यी सबै उसमा सेल्फ भन्नुहोस् न डिसिप्लिन्ड, सेल्फ चाहिँ नि एउटा रेगुलेटेड र सेल्फ एउटा एसेसमेन्ट गरेर राम्रो चाहिँ नि आफ्नो स्ट्रेन्थहरू बढाउने, विकनेस हटाउने र कम्युनिटीसँग अत्यन्तै more transparent, much more transparent भएर अगाडि जाने, यो त अब यो संयन्त्रकै निर्माण भएको हुनाले मलाई लाग्छ असाध्यै म चाहिँ आशावादी छु।
सबैजना।
र म युथहरूमा अहिले जुन आएको छ, हामीले युथलाई नै अनबोर्ड ल्याएका छौँ नि त। अहिले यो कम्युनिटी पुलिसको उसमा 70 लाख स्टुडेन्टहरूसँग हामी जाने भन्ने छ।
हजुर, कम्युनिटी हजुर हजुर,
सधैँ स्टुडेन्टहरू अहिले यति होइन विलिङली उहाँहरूले सँगसँगै प्रहरीसँग लागेको छ कि निकै राम्रो भएको छ। जस्तो स्कुलहरूमा, कलेजहरूमा एन्टी ऱ्यागिङ क्याम्पेनहरू चलाएको छौँ, एन्टी बुलिङ क्याम्पेनहरू चलाएको छौँ होइन, त्यहाँ सँगसँगै स्कुल म्यानेजमेन्टसँग चलाएको छौँ।
स्कुल कलेजहरूमा जानु पनि भएको थियो। हजुर, बुलिङ, हजुर हजुर,
उहाँहरू एकदम होपफुल हुनुहुन्छ। ड्रग्सको विषय अहिले हामीले भने 7वटा ठाउँमा अहिले यस्तै काउन्सिलिङ सेन्टर्सहरू प्रिभेन्सनको लागि, कन्ट्रोलको लागि ड्रग्सहरू ओपन अप गरिदिइसक्यौँ होइन।
ड्रग्सको विषय, हजुर, बाटो खुल्यो कहाँ, हजुर,
त्यसले एउटा बाटो खोल्यो नि त, अब कहाँ जाने भन्दा त्यहाँ जाने, के गर्दा रिह्याबको लागि गर्नका लागि काउन्सिलिङ गर्नुपर्ने, के डक्टरको मेडिकेसनमा जाने कि होइन अरूमा जानुपर्ने हो कि, त्यो कुराहरू सबै यो यस्तोहरू पनि हामीले चाहिँ स्थापित गरिसक्यौँ। त्यसले गर्दाखेरि अब युथहरू पनि सँगसँगै प्रहरीहरूसँगको कामसाममा होइन एक आपसमा अनबोर्ड एउटा भनौँ न सबै सहकार्य, केही सेक्टर्सहरूमा सहकार्य गर्ने, केही सेक्टरहरूमा सपोर्ट गर्ने होइन, केही सेक्टरमा मोरल होइन एउटा चाहिँ नि अपग्रेड गर्ने खालको उहरू गर्ने र जे पर्छ समस्याहरू त्यसमा कलेक्टिभली त्यसको चाहिँ रिजल्भ गर्ने त्यो बानी बसाल्नुपर्छ।
साझेदारी सपोर्ट गर्ने,
मलाई चाहिँ हाम्रै हो यो, हाम्रै भनौँ न राष्ट्र, हाम्रो मुलुक चाहिँ राम्रो गर्नका लागि हामी सबै जवाफदेही जिम्मेवारीपूर्वक अगाडि बढौँ। मलाई लाग्छ यो त राम्रो छ हाम्रो आउने दिनहरू
सुरक्षा जे जनताले सर्वेन्द्र खनाल गए पनि अनुभूति चाहिँ गर्न पाउनु नै हुन्छ।
पाउनुपर्छ होइन। अब मैले सबै भनौँ, म अब कहीँ त लिडर कमान्डरमा त भर पर्छ। हेर्नुहोस्, म अहिले आफूले गएको कुरा मैले आफूले दिने हो, मेरो कन्फिडेन्सको कुरा मैले भन्ने हो, म कन्फिडेन्ट हो, अब त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ होइन।
भर पर्छ। हजुर, दिने हो, भन्न सक्ने हो। हजुर, हो, मलाई लाग्छ। तर हजुर
तर अब भइदिएन अथवा त्यस्तो कुराहरू विक भयो भने त फेरि मैले भनेको थियो तैँले सकेनस् भन्न त म सक्दिनँ। त्यसले गर्दा मेरो भनाइ के हो भने त्यति त्यो स्ट्रेन्थ लिएर त्यो कमान्डरले चाहिँ गर्नुपर्छ, सक्नुपर्छ भन्ने हो
हजुर सक्नुपर्छ। आउने दावेदारहरू पनि हुनुहुन्छ जस्तो लाग्छ सक्षम।
मलाई।
हजुर, जसरी ठाकुर गेवालीकै नाम आएको छ उहाँ।
अब उहाँहरू होइन, त्यही त अब आउनेमा अब जो उपयुक्त छ होइन, त्यो मलाई लाग्छ त्यो सरकारबाट निर्णय हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
किन अहिले भनौँ न यो राम्रो भइरहेको सुशासन कायम राख्ने सरकारका जुन भिजनहरू मिसनहरू छ नि, यसमा त एकदम खरो रूपमा थरोली उत्रन सक्ने होइन, त्यो अल आउट जान सक्ने नै चाहिन्छ मलाई।
हजुर, नेपाल प्रहरीको हजुर सक्ने
त्यो किन त्यो चुनौती छ होइन, त्यो चुनौतीलाई चाहिँ होइन त्यो त जरुरी छ मलाई लाग्छ, त्यो होला।
चुनौती छ।
हजुर,
समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद, तपाईँसँग पनि कुरा गर्नु पाएँ।
Thank you sir.